शिव दाईलाई देखियो डिप्रेसनको संकेत। के डिप्रेसन भएकै कारण शिव दाईले आफ्नो श्रीमतीलाई कुटेर घरबाट निकालेको होला त भन्दै आजको भिडियो सुरु गरौँ। मुना घरमा नभएपछि चन्द्रलाई शून्य लागेर माइतीमा लिन गएका थिए, तर सन्देशका बुवाले बल्ल बल्ल थकाइ मार्न आएको छोरीलाई फेरि तपाई घरमा लैजान्छु भन्दै हुनुहुन्छ। बुहारी भएपछि घरमा त्यत्तिकै बस्न पाइँदैन, काम त गर्नै पर्यो, दुई चार दिन यतै बस्न मिल्दैन र ज्वाइँसाब भनेपछि चन्द्रेले मुनाको बुवाको कुरा बुझ्छन् अनि हुन्छ बुवा भन्दै त्यहाँबाट आफ्नो घरतर्फ फर्किन्छन्। यता चन्द्रेको बुवाले शिवलाई जीवनको उदाहरण दिँदै भन्छन्, बाबु त्यो दुईटा रुख हेर्नु, सिमलको रुख सिधा छ तर सालको रुख बाङ्गो, तर बाङ्गो भए पनि सालको रुख धेरै नै महँगो हुन्छ, तर सिमलको रुख सस्तो। यसको अर्थ मानिस बाहिरबाट कस्तो देखिन्छ भन्दा भित्रको मूल्य कस्तो छ भन्ने महत्त्वपूर्ण हुन्छ। यसरी बुवाले शिवलाई बुझाउने कोसिस गर्छन् अनि घरतिर लाग्छन्। यता मुकेश र आरती घाँस बोकेर घरतर्फ फर्किँदै थिए अनि चन्द्रेको आमाले भात खान आऊ आरती भन्दै बोलाएकी थिइन्, तर आरती तुरुन्तै झर्किँदै भन्छिन्, घरमा बस्ने मान्छेको काम त केही पनि छैन, फेरि भात खान हतार भन्दै वचन लगाएपछि सासूले केही नबोल्दा पनि आरतीको त्यो व्यवहार कड्किएको थियो। मुकेशले सम्झाउन खोजे, के भयो आरती, तिमी सबैसँग झर्किन्छौ, आमाले के त्यस्तो नराम्रो भन्नुभएको थियो र भात खान आऊ आरती भन्नुभएको थियो। तर त्यहाँ आरतीले उल्टै मुकेशलाई थर्काउन थाल्छिन्। घरमा आरती पुगेपछि चन्द्रेको बुवाले सोध्छन्, बुहारी आज तिमीलाई के भयो, किन तिमीले यस्तो व्यवहार गर्दैछौ, के हो कुरा तिमीले सत्य सत्य भन, तिम्रो इच्छा म पुरा गरिदिन्छु भनेपछि आरतीको शब्द सुन्दा सबैजना अचम्ममा परे। बुबा मेरो एउटा माग छ, आज नै तपाईँले मेरो बिहे दर्ता बनाइदिनुहोस् भन्दै थिइन्। तुरुन्तै चन्द्रेको बुवाले भात नखाइकन आरती र मुकेशलाई ओडातिर लगेर जान्छन्। उता बारीमा काम गर्दै शिव र चन्द्र कुरा गर्दै भन्छन्, आरतीलाई हेर्दा त डिप्रेसनमा गए जस्तो लाग्छ, एकछिनमा रिसाउँछे एकछिनमा खुसी भए जस्तो हुन्छे, कतै यसलाई डिप्रेसन भएको त छैन भन्दाखेरि शिवले पनि कहिलेकाहीँ आफूलाई त्यस्तै लक्षण देखिने भन्दै चन्द्रलाई बताएपछि अनि चन्द्रले भन्छन्, दाइ एकचोटि जचाउनु पर्छ, सबै कुरा ठिक हुन्छ भन्दै त्यहाँ चन्द्रले शिवलाई सम्झाएका हुन्छन्। के शिव दाईलाई पनि डिप्रेसन भएको होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।